सदा चाहिँ आज पनि हामी यहाँहरू सामु एउटा डरलाग्दो भूतको अनुभव, जसले देख्नुभयो, जसले भोग्नुभयो, उहाँको आफ्नै आवाजमा, उहाँको आफ्नै शब्दमा यहाँहरूका लागि हाम्रो च्यानल मार्फत हामी पस्कन जाँदैछौँ। र यहाँहरूलाई हाम्रो कार्यक्रममा यो रोचक मल्टिमिडियाको यो हरर सिरिजमा अहिले हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ। हामीसँग एकजना व्यक्ति हुनुहुन्छ जसले चाहिँ जीवनमा त्यस्तो अनुभव गर्नुभएको छ। हामी पाल्पामा छौँ अहिले। पाल्पाको यो ठाउँलाई दर्पुक भन्छ, दर्पुक भन्ने गाउँमा छौँ। तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम राजेन्द्र भोटे।
हजुर, अनि तपाईँ के गर्नुहुन्छ अहिले?
म धेरै जस्तै माछाको पेसा गर्छु सर, माछा मार्ने काम।
माछाको पेसा गर्नुहुन्छ। त्योभन्दा बाहेक पनि
बाइकतिर कहिलेकाहीँ यसो इन्डियातिर पनि गइन्छ सिजन छोडेर। सिजनमा यही माछाको पेसा गरिन्छ धेरै जसो, माछा मार्ने काम।
माछाको पेसामा राम्रो छ नि कमाइ?
माछा परे त कमाइ त राम्रै छ के सर, नपरे भए त्यस्तै दुखाइ हो।
यस दैनिक जसो मार्नुहुन्छ माछा कि कहिले पर्ने कहिले नपर्ने हुन्छ?
माछाको ठेगाना हुँदैन सर, कहिले पर्छ कहिले पर्दैन। लगभग लगभग सिजनमा त धेरै जसो पर्छ,
सिजन धेरै जसो पर्छ।
धेरै जसो पर्छ।
अनि मार्दाखेरि तपाईँ लगभग यो सिजनमा ठुलो भनेको तपाईँले कत्रोसम्म माछा मार्नुभएको छ?
हजुर, मैले यो सिजनमा चाहिँ 50 किलोसम्मको मारेको छु।
50 किलोसम्मको। कुन जातको माछा?
गोस माछा।
गोच।
हजुर
गोच मार्नुभएको छ 50 किलो।
हजुर।
अनि त्यत्रो 50 किलो माछा चाहिँ तपाईँलाई यहाँ बेच्न सम्भव छ? बिक्छ?
यहाँ गाउँमै त सबै त बिग्रिँदैन, बाहिरतिर लानुपर्छ, बजारतिर, राम्रीतिर कुनै माछा राम्री लाइन्छ, कुनै पाल्पातिर।
ए, बाहिर कता लानुहुन्छ त्यो? ए, पाल्पा पनि पुऱ्याउनुहुन्छ, तानसेन बजार।
हजुर, पाल्पा तानसेनतिर।
हजुर। अनि यसरी हिँड्दाखेरि तपाईँसँग पनि भूतको अनुभवहरू छ, त्यस्तो डरलाग्दो अनुभव छ भन्ने हामीले थाहा पाइयो होइन? हामी त्यसको बारेमा तपाईँसँग कुरा गर्न चाहन्छौँ र त्यही सन्दर्भमा तपाईँसँग अहिले हामी छौँ। तपाईँसँग त्यस्तो डरलाग्दो एउटा अनुभव चाहिँ तपाईँले थाहा पाएसम्म पहिलो अनुभव के छ, कस्तो छ, त्यो हामीलाई तपाईँले केही सुनाइदिनुहुन्छ कि?
यो माछा यही जाल खेल्न जाँदाखेरि गण्डकीमा त्यो भूतले चाहिँ होला जहाँसम्म जाल हान्न जाँदाखेरि यसो जाल हान्यो अनि त्यहाँ झम्लाङ र झुम्लुङ माछाहरू उफ्रेको जस्तो गर्ने, अनि जालमा चाहिँ छाम्न जाँदा जालमा केही नभेटाइने।
यो कहिलेको तपाईँको यो अनुभव यस्तो भएको?
र अब योभन्दा 12 वर्ष पहिलेको कुरो हो।
12 वर्ष पहिला।
हजुर, त्यो मेरो पहिलो अनुभव हो सर।
त्यो तपाईँको पहिलो अनुभव हो? त्योभन्दा अगाडि त्यस्तो कुनै अनौठो अनुभव गर्नुभएको छैन भूतको?
त्योभन्दा पहिले खासै त्यति थाहा छैन।
ए, अनि त्यति बेला खास के भएको थियो, कहाँ जानुभएको थियो, को को हुनुहुन्थ्यो, के भयो?
जेठान र म थियौँ, जाल हान्न गएको।
हजुर।
जाल हान्न जाँदाखेरि त्यही माछा जस्तो उफ्रिन्छ, छाम्दाखेरि केही नभेटाइने।
कति बजेको समयमा?
राति त्यही 12:30 1 बजेको भित्र। जान त हामी चाँडै जग्गा आएको थियौँ, त तलबाट खेल्दै खेल्दै आएको हो।
तल भनेर कहाँबाट?
यता मालुङ्गा जाने बाटो छ, पच्काइ त्यो गडुवा बगर भन्छ, उताबाट खेल्दै खेल्दै आइयो।
हजुर हजुर हजुर।
अनि लास्ट डराउनु चाहिँ हामीलाई यहीँ दियो कि यो पच्काइतको पुलमा
ए, पचकाइटको पुलमा।
चाहिँ बेसी डराउनु दियो। लास्टमा
त्यो सिधै तपाईँ जाल खेल्दै आउँदाखेरि माछा उफ्रिने जालमा नपर्ने मात्रै भयो कि त्यो सँगसँगै अरू कुनै अनौठो क्रियाकलापहरू पनि त्यस्तो देखियो, अनुभव गरियो?
जुनेली रात थियो, बेसी टकटक्कै मान्छे पनि देखिएला जस्तो, तर हेर्दा केही देखिएन। जाल हान्दै हान्दै आइयो, माछा उफ्रेको जस्तो गर्छ, जालमा छामे भेटाइन्न।
जाल हानिसकेपछि जालभित्र उफ्रिन्छ?
जालभित्र जाल बाहिर पनि बुढाङ र बुढुङ उफ्रिने, छाम्दा केही पनि नभेट्ने। अनि अलि ठुल्ठुलो माछा रहेछ भन्दै मास्तिरै मास्तिरै हान्दै आइयो। लास्टमा पुलबाटै ढुङ्गा फालेको जस्तो बुडुङ गरेर पड्कियो। त्यहाँबाट पछि म पनि अलिक डराएँ। अनि जेठान त बाहिर चाहिँ हुनुहुन्थ्यो, पानी काका हुनुहुन्थ्यो।
हजुर।
अनि त्यहाँबाट पछि घरतिर आइयो।
ए, अनि त्यसपछिको अनुभव के छ तपाईँसँग?
त्यहाँबाट पछि त केही पनि छैन सर, त्यही हो मेरो अनुभव।
होइन, त्यो गुफामा टाउको उठाइदिएकोहरू छ नि।
ए गुफाको यताको
हजुर, त्यसपछि त केही छैन। ल, अनि त्यसपछिको अनुभव के छ तपाईँको? अनि
यहाँ त माथि त्यही बल्छी खेल्न जाँदाखेरि त्यति बेलाको अर्को त्यो चिचा भन्ने ठाउँमा हो यता।
अर्को अनुभव छ? कहाँ जानुभएको थियो बल्छी खेल्न?
त्यहाँ सुतेको बेलामा त्यो पनि लगभग यो 14-15 वर्ष, 15 वर्ष पहिलेको कुरो हो त्यो।
कहिले कहिले जानुभएको थियो? भनेको अघिको घटनाभन्दा पनि झन् अगाडिको त्यो त, त्यो पहिलो त त्यो पो रहेछ होइन?
त्यो अझै पहिलेको त्यो त बल्छी खेल्न जाँदाखेरि त्यहाँ गएर बल्छी त्यो दानामा खेलिन्थ्यो कि त्यति बेला, भातको बल्छीमा खेलिन्थ्यो।
ए, अनि के भएको थियो त्यति बेला? कस्तो बल्छी खेल्नुहुन्थ्यो तपाईँले? ए, दानामा बल्छी खेल्नुहुन्थ्यो। हजुर।
त्यहाँ त हातको पछि नटोकेन कि, नटोकेपछि अब ओढारमा सुत्नु पऱ्यो भनेर सुत्न गएको।
एक्लै जानुभएको?
एक्लै गएको थिएँ त्यति बेला त। त्यहाँ त सुतेको, उठ भनेर टाउकोमा समातेर उठाएको जस्तो गर्ने।
कहाँ थियो, कहाँको ओडारमा?
यता त्यही चिचाको ओढारमा सर।
हजुर। अनि त्यहाँ के थियो, सुत्नलाई राम्रै थियो व्यवस्था?
सुत्न त त्यही एउटा कम्बल थियो, कम्बल लिएर गएर सुतेको।
हजुर।
त्यहाँ तिनचोटिसम्म तर्सायो, अनि त्यहाँबाट उठेर हिँडेको।
सुतेको बेलामा के गरे?
सुतेको
सुतेको बेलामा के गरे भन्नु न।
बेला यस्तो टाउकोमा समातेर उठ गराएको जस्तो गरेँ। अनि तिनचोटिसम्म त्यस्तो गरेँ। अनि त्यो तिनचोटिको पाला घर आएको सर।
मान्छे देख्नु भएन केही पनि?
मान्छे हेरेर केही पनि देखिएन। राति त्यही 11:30 12 बजे थियो होला राति उठाएछ राति त।
ए, टाउकोमा समातेर उठाएन? हातकै अनुभव गर्नुभयो टाउकोमा समाउँदा? हातकै कस्तो, मान्छेको जस्तै हातले उठाएको कि अरू केहीको हातले उठाए जस्तो लाग्यो, के भयो त्यस्तोमा?
हातकै हात नि अलि निद पनि लागेको जस्तो जस्तो पनि भएको थियो। यसो समातेरै उठाएको जस्तो गर्ने कि टाउको,
तर हात चाहिँ मान्छेको जस्तो थियो अथवा के को जस्तो थियो भन्ने थाहा भएन?
त्यस्तै कि मान्छेको हातले जस्तै समातेको जस्तो त भएको थियो अनुभव। तर हेरेर मान्छे केही पनि थिएन। अब जहाँसम्म भूतै होला अब के।
त्यस्तो लाग्यो तपाईँलाई।
हजुर।
अनि त्यसपछि त्यो पछि अरू कुनै अर्को अनुभव, त्यो बाटो छेक्ने के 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 पनि भन्नुभएको थियो नि?
त्यो फेरि अलि त्यो त झन् धेरै पहिले बाबाहरू पनि हुनुहुन्थ्यो त्यति बेला लगभग।
तपाईँको पहिलो अनुभव त झन् पछाडि पछाडि आइरहेको छ होइन?
उल्टो भयो कि अरे
पहिलो अनुभव चाहिँ बाबाहरू हुँदाखेरि अनि तपाईँ जाँदाखेरिको होइन, के भएको थियो?
यो। त्यो त धेरै पहिलेको कुरो
धेरै पहिला तपाईँ कति वर्षको हुँदाखेरिको होला? तपाईँ कति वर्षको हुँदाखेरिको होला?
त्यो त्यति बेला म कति वर्षको थिएँ, 13-14 वर्षको थिएँ कि त्यति बेला सायद।
अनि के के भएको थियो तपाईँसँग?
त्यति बेला त बाटो छेके जस्तो गरेको थियो त्यति बेला पनि एकचोटि।
कस्तो तपाईँले त्यो के के भएको, तपाईँ कहाँ कहाँ जानुभएको थियो अनि के के गर्दा देख्नुभयो, त्यो सबै भन्नु न विस्तृत रूपमा।
सेतो कपडा लगाएको, त्यो भाउजू तोरी पेल्न भनेर अँगा खोला जानुभएको। अनि दाइ र म, सानो दाइ र म, भाउजू आउनु भएन, ढिलो भयो।
ए, तपाईँहरू यहाँबाट तोरी पेल्न अङ्गा खोला पुग्नुहुन्थ्यो?
पहिलेको कुरो हजुर। अँगा खोला तोरी पेल्न गएको, अनि भाउजू आउनु भएन, खोज्न जानु पऱ्यो भनेर जाँदाखेरि सेतो कपडा लगाएर बाटोमा ठिङ्ग उभिएको भेटाएको। सेतो कपडा लगाएको थियो कि, अनि त्यहाँ त ठिङ्ग बाटोमा उभिएको, जति हेरेँ त्यति ठुलो हुँदै जाने,
हजुर। ए, त्यो चिज जति तपाईँले हेर्नुहुन्छ त्यो चिज झन् ठुलो हुँदै जाएको।
त्यति ठुलो भएको। अनि त्यहाँबाट फर्केर आइयो। फर्केर आएर बा यस्तो बाटोमा यस्तो के मान्छे उभिएको जस्तो सेतो उभिएको छ, हामी त डराएर फर्क्यौँ भनेको। ए त्यसो भए एकछिन बस, अहिले नजा भन्नुभयो। अनि पछि फेरि बेसार पनि बेसार सेसार लिएर पछि गइयो, सलाई सलाई लिएर गयो। पछि जाँदाखेरि केही पनि थिएन।
पछि जाँदा केही पनि थिएन।
अनि एक घन्टा पछि गयो, पछि जाँदा केही पनि थिएन।
ए, त्यति बेला तपाईँले देख्दा सुरुमा तपाईँ बाटोमा जाँदै गर्दाखेरि त्यो चिजलाई टाढैबाट देख्नुभयो अथवा नजिक जानी गएपछि अचानक देख्नुभयो, के भएको थियो त्यो सेतो चिज?
हजुर। टाढैबाट चाहिँ देखियो सर, टाढैबाट देखियो। अनि त्यहाँ अगाडि बढिएन, हामी पछाडि फर्केर घर आइयो।
अनि त्यो मान्छे जस्तो थिएन?
मान्छे जस्तो सेतो कपडा लगाएको थियो क्या सर, जति हेऱ्यो त्यति अर्को हुँदै गएको थियो, त्यो
त्यो मान्छे, ए, अनौठो भनेको चाहिँ त्यो मान्छे जस्तै थियो, तर अनौठो भनेको त्यो जति हेऱ्यो त्यति अग्लो हुँदै जाने थियो होइन?
अर्को अर्को हुँदै गयो।
लगभग कतिसम्म अग्लो भयो त्यो?
धेरै जग्गा लगभग मान्छेभन्दा अलि अर्को नै देखिएको थियो।
यो घरहरू जस्तै अग्लो भयो कि
घर जस्तो त नै, तर हामी जस्तै नर्मल मान्छे हुन्छौँ नि, त्योभन्दा अलि अर्को चाहिँ देखियो। अनि त्यहाँ त हामी लगभग 6-7 फुट जति चाहिँ अर्को भयो, 7-8 फुट जति नै
6-7 फुट नै माथि गयो? त्यो अल्को हुँदै गयो बिस्तारै।
बिस्तारै अर्को हुँदै गयो। अनि त्यहाँबाट फर्केर आइयो।
त्यसको हात खुट्टाहरू अनुहार त केही देख्नु भएन।
त्यही केही हेरिएन हामीलाई, झलक्क हेरियो, एकछिन हेऱ्यो, त्यहाँबाट फर्केर आइयो।
अनि पछि फेरि कसैलाई लिएर जानुभयो?
अनि फेरि पछि दाइ र म चाहिँ गइयो जानु त, पछि जाँदा थिएन केही पनि।
त्यहाँ थिएन त्यो बाटोमा। अनि तपाईँको अनुभवहरू यति नै हो देख्नुभएको होइन? योभन्दा बाहेक अरू देख्नुभएको छैन जस्तो कि?
यति नै हो सर, केही पनि छैन सर।
अनि तपाईँलाई पनि भूत प्रेत हुन्छ भन्ने चाहिँ विश्वास लाग्छ?
मलाई त भूत पिशाच त छ भन्ने लाग्छ।
फेरि पनि तपाईँ राति राति एक्लै माछा मार्न जानुहुन्छ है?
माछा मार्न त हिँडिन्छ सर,
त्यो डर लाग्दैन फेरि त्यति बेला?
जाल हुन्छ कि, जाल भएपछि खासै त्यति डर लाग्छ, बाटोमा बरु अलिक धेरै डर लाग्छ, गण्डकीमा पसिसकेपछि डर लाग्दैन।
माछा मार्ने धुनमा चाहिँ केहीको डर लाग्दैन नि?
मलाई चाहिँ बगरमा पसिसकेपछि डर लाग्दैन।
अनि पानीको डर हुन्छ नि त, अब खोला ठुलो छ।
पानी पनि त्यति खासै अलिक ठाउँ हेरेर।
तपाईँ त सधैँ खेलिरहेको होइन, त्यसमा त तपाईँ त अनुभवी हुनुहुन्छ, यो खोलामा के छ कसो छ भन्ने हुन्छ, खतरा कतिको हुन्छ?
खतरा त पानीमा खतरै हुन्छ।
त्यस्तो के नराम्रो अनुभव छ तपाईँसँग, तपाईँको परिवारमा त्यस्तो केही छ अनुभव
त्यस्तो त हुन त मेरो बाबा पनि पानीमै बित्नु भएको माछा निकाल्छु भन्दाखेरि।
पानीसँग? पानीमा कति वर्षको उमेरमा नि?
हाम्रो बा त्यो त 54 55 54 सालमा बित्नु भएको ग्राममा।
ए, 54 वर्षको उमेरमा बित्नुभयो होइन? बाबा पनि त पानीमा त राम्रोसँग खेल्न सक्ने, सबै माछा मार्न सिपालु, पानीमा ओहोरदोहोर गर्न सबै पौडी खेल्न सिपालु हुनुहुन्थ्यो नि होइन?
पौडी त खेल्नुहुन्थ्यो।
तर किन त्यसरी कस्तो घटना भयो त्यस्तो?
त्यो रजबाम माछा त्यो बल्छी थापेको अड्किएको थियो, यो माछालाई निकाल्छु भनेर डुबेको डुबेको डुबै हुनुभयो।
हजुर, त्यो किन त्यस्तो? उहाँ त सधैँ।
जहाँसम्म अड्किनु भयो होला क्या, ढुङ्गा पानीभित्र ढुङ्गामा अड्किनु भयो होला।
हजुर,
त्यही 4 दिन
तपाईँले उहाँलाई भेट्दा चाहिँ त्यो अड्केको अवस्थामा भेटियो ढुङ्गा मुनि।
होइन भेट्नु पछि लास चाहिँ फेला पारियो, यता तलतिर असरी भन्ने ठाउँतिर भेटाइयो 4 दिनपछि।
भनेपछि तपाईँको समुदायमा जस्तै तपाईँको अहिले पनि छ यहाँ बोटे समुदायहरू यो गाउँमा धेरै छ, लगभग कति घरहरू होला?
हाम्रो गाउँमा मात्रै त लगभग 70-75 घर जति यो गाउँमा छौँ।
माझी बोटे भने एउटै हो नि होइन?
बोटे हजुर एउटै।
एउटै हो। भनेपछि तपाईँको बोटे समुदायको त्यत्रो 70-80 घर छ।
यहाँ मात्रै टोटल गरेर त लगभग 90-95 घर हुन्छ होला। कोही इन्डियातिर पनि जानुभएको छ, कोही
जसो उहाँहरू अरू अन्य अन्य पेसामा भए पनि सबैले माछा मार्ने काम त सबैले गर्नुहुन्छ, अन्य पेसामा भए पनि होइन, पार्ट टाइमको रूपमा पनि गर्नुहुन्छ।
लगभग गर्नुहुन्छ त्यो त सबैले
अनि त्यस्तो हुँदा त तपाईँलाई फेरि त्यो भनौँ न खोलामा नै दुर्घटना भएर ज्यानसम्म जाने खालको, अङ्गभङ्ग हुने खालको खतरा त सबैमा हुन्छ होला नि, त्यस्तो घटना त प्रायः भइरहेको छ होला नि है?
भइरहन्छ, कति भएछ। त्यही पनि अब हाम्रो पुर्खेली पेसा भनेरै होला कि सबैले अब सबै जग्गा गइन्छ कि माछा मार्ने काम।
ए, अनि अहिलेको समयअनुसार तपाईँले त्यसको भनौँ न त्यो यस्तो दुर्घटनाबाट बच्नको लागि होइन केही तयारीहरू गरेर जाने जस्तो केही हुँदैन?
हामीले त अब यो महाजाल थाप्ने बेलामा त लाइफ ज्याकेट लगाएर जान्छौँ सेफ्टीको लागि।
लाइफ ज्याकेटहरूको अहिले चाहिँ लाइफ ज्याकेटहरू लगाउन थाल्नुभएको छ होइन?
हजुर हजुर, अहिले धेरै भएको छ नि, यो लगभग 5-7 वर्ष जति भयो होला यो सेफ्टी आफ्नो त्यो जाल थाप्ने बेलामा।
हजुर
त्यो अब हान्ने जालमा त अब त्यो सेफ्टीकै लगाउन मिल्दैन त्यो, किनकि डुब्न पर्छ जाल हान्ने जाल हान्दाखेरि त।
हजुर हजुर।
त्यो महाजाल थाप्दा चाहिँ सेफ्टी लाइफ ज्याकेट अनि ट्युब पनि लिएर जान्छौँ, त्यसमा अलिक सजिलो हुन्छ।
ट्युबमा बसेर लाइफ ज्याकेट लगाएर जानुहुन्छ होइन?
हजुर,
त्यो गर्दा दुर्घटना त अहिले त धेरै कम भएछ होला पहिलाभन्दा।
अहिले त्यस्तो यो जालमा त त्यस्तो दुर्घटना त भएको छैन।
हजुर
अलि पहिले पहिले कोही कोही वारीपारी वारीबाट पारी जान्छु भन्दा पनि मान्छेहरू बगेर बित्नु भएको छ हाम्रो जाति बोटेहरू।
हजुर।
अब मेरै बाबा माछा निकाल्छु भन्दा पनि डुबेर बित्नुभयो।
तर उहाँ त्यो काम त उहाँले सधैँ गरिराख्नु भएकै थियो नि होइन?
पहिल्यैदेखि त्यही काम त गरिराख्नु भएको थियो कि फेरि पनि अब त्यस्तो बित्नुभयो।
हजुर। उहाँको दुःखद निधन भयो होइन?
हजुर सर,
अब जस आजकल त तपाईँहरू अलिकति सचेत हुनुहुन्छ होइन, लाइफ ज्याकेटहरू प्रयोग गर्नुहुन्छ, अनि यसरी नै अन्य हुन्छ उपायहरू अवलम्बन गरेर मात्रै त्यसरी कामहरू अगाडि बढाउनु होला होइन?
हजुर हजुर
हामी त्यो भन्न चाहन्छौँ। र यहाँले जुन आफ्नो अनुभव हामीसँग सेयर गर्नुभयो त्यसको लागि हामी हाम्रो च्यानल रोचक मल्टिमिडियाको तर्फबाट तथा हाम्रो च्यानल हेर्नुहुने र भूतको यस्तो अनुभवहरू बेसरी मन पराउनु हुने ठुलो हामीसँग ठुलो मात्रामा दर्शकहरू हुनुहुन्छ, उहाँहरू सबैको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँको जीवन सुखमय रहोस् होइन, हामी यही कामना गर्दै यहाँसँग बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्ते।
हस्, धन्यवाद, नमस्ते सर।